साउथ अस्ट्रेलियाले सार्वजनिक यातायातमा जंक फूड विज्ञापनमा रोक लगाउने निर्णय गर्दै अस्ट्रेलियामा यस्तो कदम उठाउने पहिलो राज्य बनेको छ। यो रोक जुलाई 1, 2025 देखि लागू हुनेछ र सार्वजनिक बस, रेल र ट्रामहरूमा chocolate, lollies, ice cream, chips, soft drinks र अन्य उच्च चिनी र उच्च बोसो भएका उत्पादनहरूको विज्ञापन प्रदर्शित गर्न रोक लगाइनेछ। यो कदम राज्यमा बढ्दो मोटोपन र स्वास्थ्य समस्याहरूको समाधान गर्ने उद्देश्यले उठाइएको हो, जहाँ 63% वयस्क र 35% बच्चा अधिक वजन वा मोटोपनका शिकार रहेका छन्। यदि कुनै कदम नचालिएमा आगामी 5 वर्षमा थप 1900 बच्चा र 48,000 वयस्कले मोटोपनको समस्या भोग्ने अनुमान गरिएको छ। खाद्य र पेय पदार्थको मार्केटिङले बच्चाहरूको आहार चयनमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ र यस प्रभावलाई सार्वजनिक स्थानमा अझ बढावा मिल्ने गर्दछ। सार्वजनिक यातायातमा जंक फूड विज्ञापनको प्रभावले बच्चाहरूको पोषण र खाद्य प्राथमिकतामा असर पार्न सक्छ, जसका कारण मोटोपन र मधुमेह जस्ता स्वास्थ्य समस्याहरूको जोखिम बढ्दछ। हाल 80% खाद्य र पेय पदार्थका विज्ञापनहरू साउथ अस्ट्रेलियाका सार्वजनिक यातायातमा अस्वस्थकर उत्पादनहरूको प्रचार गर्दछन्। क्यान्सर काउन्सिल एसएका अनुसार यो नयाँ प्रतिबन्धले यस प्रकारका विज्ञापनहरूको प्रभाव घटाउने र स्वास्थ्य खरिदका चलनलाई बढावा दिने उद्देश्य राख्दछ। यो निर्णय स्वास्थ्य संगठनहरू, खाद्य उद्योग र विज्ञापनका सरोकारवालासँगको सार्वजनिक परामर्शपछि लिएको हो। यस निर्णयले स्वास्थ्य आहारको प्रचारलाई बढावा दिन र अस्वस्थकर विज्ञापनको प्रभाव कम गर्न मद्दत पुर्याउने आशा गरिएको छ।